हजुर श्यामजी।
हरिओम गुरुदेव।
हजुर।
सम्पूर्णमा नमन। हिजो चाहिँ यहाँ लाइन पनि गयो, चाहिँ अब मैले हिजोको साधना गर्न पनि पाइनँ। यदि मिल्छ भने रिपिट आज गराउने हो कि भन्ने एउटा चाहिँ क्वेसन राखेँ। अनि अर्को कुरा, जब मान्छे आमाको कोखबाट धरतीमा पैदा हुन्छ नि, पैदा भइसकेपछि शारीरिक वृद्धि विकास सँगसँगै मान्छे रिस, ईर्ष्या, डाहा, लोभ चाहिँ पापको पनि वृद्धि हुँदै जाने हो कि? कसैको पनि बाबुआमाले चाहिँ तँ यस्तो बन भनेर चाहिँ छोराछोरीलाई सिकाएका त हुँदैनन्। त्यो कहाँबाट आउँछ त्यो बच्चा बच्चामा? भनौँ न, नचाहिने कुराहरू बढी सिक्छन्। अब चाहिँ राम्रो कुराहरू उनीहरूले सिक्नै चाहँदैन र सिक्दै सिक्दैन। त्यो कहाँबाट आइरहेको हुन्छ भने त्यो शरीरसँगै सँगसँगै विकास भएको हो कि त्यो जन्मदै आएको हो कि के हो, मैले त बुझ्दै नबुझेको कि एक्चुली अब प्रश्न पारिदिन्छु भनेर।
हस्, हुन्छ, धन्यवाद। अब यो बडा कठिन प्रश्न सोध्नुभयो श्यामजीले। कहाँबाट यो केटाकेटीहरूलाई, बच्चा बच्चीहरूलाई राम्रो कुरा सिक्दैनन्, खालि नराम्रो कुरा छिटै सिकिहाल्छन्। र अझ भनौँ, कतिपय कुराहरू त आमाको गर्भबाट सिकेर आए जस्तो। खास कुरा भएको चाहिँ के हो? अब यो मानव शरीर धारण गर्दा सानो गर्भ अवस्थामा यो जुन हाम्रो शरीर जे जेले बन्नु पर्ने हो त्यही त्यही कुराहरूको आवश्यक पर्ने यी शुक्रकीटहरूको हैन को मार्फतबाट, माध्यमबाट त्यो गर्भधारण हुन्छ। र यो गर्भधारण भइसकेपछि 3 महिनासम्म चाहिँ यो मासुको डल्ला, 3 महिनासम्म चाहिँ त्यो, त्यही भएर नर्मली यो गर्भलाई चाहिँ तपाईँले याद पनि गर्नुभयो होला, 3 महिना पश्चात मात्रै आमाको गर्भमा त्यो बच्चाको चाहिँ केही तपाईँहरूले अनुभव गर्न सकिन्छ हैन। आमाले बच्चालाई अनुभव गर्नको लागि चाहिँ कमसेकम पनि मिनिमम 3 महिनाभन्दा माथि हुनुपर्छ। यसको मूल कारण के हो भने 3 महिना ठ्याक्कै 90 दिन, करिब करिब 90 दिन हुन्छ। 90 दिन पश्चात चाहिँ कुनै पनि स्पिरिट त्यो गर्भमा प्रवेश गर्ने हुन्छ हैन। कुनै पनि स्पिरिट, अब कुनै पनि स्पिरिट हुन सक्छ कि आमाको गर्भमा चाहिँ त्यहाँनिर प्रवेश गर्ने ठाउँ पाउँछ। अब त्यो प्रवेश गरिसकेपछि करिब करिब 90 दिन, त्यो प्रवेश गरिसकेपछि मात्र त्यो जुन त्यो बच्चाको जुन आमाको गर्भभित्र केही केही मुभमेन्टहरू अथवा केही हलचल गर्ने अथवा केही गर्ने विभिन्न अनुभव। अब यहाँनिर खास कुरा के हुन्छ भने यो त प्रक्रिया भयो। अब यसपछि त्यो बालक अबोध हुन्छ। त्यो बालक जुन रूपमा आफ्नो अघिल्ला जन्मको कार्मिक अकाउन्टलाई कन्टिन्युस गर्दै हैन, निरन्तर गर्दै कुनै पनि बालकमा विभिन्न बालकको पनि विभिन्न कुराहरू, सबै बालक एउटै किसिमको हुँदैन। सानो बालकलाई नै तपाईँले हेर्नुभयो भने कोही बालक अत्यन्तै धैर्यता अथवा एकदम धैर्य गर्ने, धेरै नबोल्ने हुन्छ भने कोही बालकले धेरै बोल्नुहुन्छ अथवा कसैलाई अलिकति विभिन्न खालको एक्टिभिटिजहरूमा हालिदिनुहुन्छ, त्यहीँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। अब यहाँनिर मुख्य कुरो चाहिँ, मूल कुरा चाहिँ के हुन्छ भने चाहिँ हरेक व्यक्तिको कर्मबन्धन एक्टिभ हुन्छ। अब तपाईँले त्यो बच्चालाई एक खालको बनाउँछु भनेर मात्र हुँदैन, बच्चाको कर्मबन्धनले पनि उसलाई आकर्षित गर्छ। बच्चाको जुन स्पिरिचुअल जर्नी छ, स्पिरिचुअल लेभल छ, त्यहाँबाट पनि यो प्रभावित हुन्छ। हामीले चाहेर मात्र हुँदैन, तपाईँले चाहनुहुन्छ, तपाईँले चाहेको केही पर्सेन्ट हुन्छ, तर त्यो बच्चालाई, त्यो बालकलाई उसको कर्मबन्धनले तान्छ, आकर्षित गर्छ।
कोही बच्चा, कोही बालक हेर्न सक्नुहुन्छ नि, एकदमै एकदमै तीक्ष्ण बुद्धि भएको, अथवा कोही बालक अत्यन्तै मन्द बुद्धि भएको, अथवा कोही बालक शारीरिक रूपमा हुष्टपुष्ट, कोही बालक विभिन्न किसिमको तपाईँले देख्न सक्नुहुन्छ। सबैमा एकनास हुँदैन। सुरु सुरुमा हामीलाई एकनासै जस्तो देखिन सक्छ, तर त्यसको विकासको क्रमलाई हेर्नु हो भने त्यो बच्चाले आफ्नो बाटो बिस्तारै बिस्तारै पक्रिँदै पक्रिँदै जान्छ। उसले जे गर्नुपर्ने, उसको लाइफमा जे जे हुनुपर्ने त्यही त्यही कुराले आकर्षित गर्दै जान्छ। केही हदसम्म सङ्गतको प्रभाव हुन्छ त्यसमा, सामाजिक, तपाईँको आर्थिक, पारिवारिक, पुरै राज्यको होइन, सम्पूर्ण देशको त्यसको प्रभाव छँदैछ। तर पनि कुनै पनि व्यक्तिभित्र विकास हुने भनेको चाहिँ आफूभित्र भएकै कुरा भनेको नयाँ कुरा केही पनि थपिँदैन, त्यो थप्ने व्यवस्थापन गर्न थप्न पनि सकिँदैन। जस्तो क्रोध पनि तपाईँभित्र छ, प्रेम पनि तपाईँभित्र छ, त्यो बच्चाभित्र छ, घृणा पनि त्यो बच्चाभित्र छ, होइन? सबै कुराहरू त्यो बच्चाको भित्र नै तपाईँले पाउनुहुन्छ। त्यसकारण कुनै व्यक्तिले अलिकति बढी क्रोधित हुनुपर्ने, क्रोधको अभ्यास हुन सक्छ उसको जीवनमा। र अर्को कुरो क्रोधको धरातल उसको कर्मबन्धन पनि हुनसक्छ, होइन? त्यो कुराहरूले उसलाई खिच्छ, उसलाई तान्छ। त्यहाँ 100% त्यो व्यक्ति, कुनै पनि व्यक्ति हेर्नुहोस्, उसले त्यहाँ खिच्छ, उसलाई त्यहाँनिर त्यो क्रोधले खिच्छ, प्रेमले, आफ्नो आफ्नो कर्मबन्धन छ। हिजो अब यहाँनिर हामी कुनै व्यक्ति 80 वर्षमा कुनै व्यक्तिको मृत्यु भयो भने, कुनै व्यक्तिको 80 वर्षमा मृत्यु भयो भने तपाईँलाई लाग्छ कि त्यो 80 वर्षमा ऊ समाप्त भयो? होइन। 80 वर्ष पछाडि उसको निरन्तरता अर्को त्यो बालकको रूपमा फेरि पुनर्जन्म भएर जे जे कर्मको फलहरू उसले भोग्न बाँकी थियो, शेष थियो, त्यो सबै कुराहरू उसले कन्टिन्यू गर्छ। त्यसकारण कोही बालक हेर्नु त कति भाग्यशाली पाउनुहुन्छ, कोही बालक हेर्नुहोस् त जन्मदै अभागी भएर जन्मेको जस्तो लाग्छ, होइन? कोही बालकलाई हेर्न सक्नुहुन्छ कति तीक्ष्ण बुद्धि, कति धेरै राम्रो, होइन, पारिवारिक स्थितिमा उसको जन्म हुन्छ। केही बालक हेर्नुहोस् त अत्यन्तै, होइन, समस्यामा, विभिन्न दरिद्रतामा अथवा गरिबीमा हरेक कुरा हुनसक्छ। अब यो सबै कार्मिक अकाउन्ट यहाँ सक्रिय हुन्छ र त्यो सबै कार्मिक अकाउन्टको फलस्वरूप हामीमा देखिने, त्यो बालकमा देखिने त्यो सबै कुराहरू जस्तो लोभ, ईर्ष्या, घृणा, डाहा, होइन, प्रेम, यो सबै कुरा ऊभित्र पहिले नै थियो। अब त्यसलाई पनि उसले कुन रूप, कसरी उसको कर्मबन्धनले एट्र्याक्सन गर्छ। त्यस कारण केही व्यक्तिहरू तपाईँ हेर्नुहोस् चोरफटा हुन्छ, केही व्यक्तिहरू इन्जिनियर डक्टर बन्छन्, केही बच्चाहरू तपाईँको पछि गएर होइन विभिन्न आफ्नो क्षेत्रमा अगाडि बढ्यो। यसको मतलब के हो भने यो सबै आफ्नो पूर्वजन्मको कर्मको फल हरेक स्पिरिटले, हरेक आत्माले लिएर जन्मन्छ र त्यसैको फलस्वरूप अगाडि बढ्छ। अब बालपनमा, बालकमा अलिकति सबै कुराहरू हामी छुट्याउन गाह्रो हुन्छ, एकैपटक छुटिँदैन, त्यसकारण उस्तै उस्तै लाग्छ। तथापि सानोमा असाध्यै क्षुद्र भए पनि त्यो व्यक्ति यदि त्यो व्यक्तिको कार्मिक अकाउन्टले बिस्तारै उसलाई एट्र्याक्ट गर्दै, केही व्यक्तिको हेर्नुहोस् त सुरुमा मध्यम व्यक्ति पनि पछि गएर राम्रो भएको छ, सुरुमा अत्यन्त तीक्ष्ण भएको पछिमा उसको समस्या पनि आएको हुनसक्छ। त्यस कारण सबै कुराको प्रभाव हुन्छ र यो जन्मजातै हामीभित्र भएका कुराहरूलाई यहाँ मल्टिप्लाई हुन्छ, अरू केही पनि थप्न घट्न घटाउन मिल्दैन। हामीसँग जे छ त्योभन्दा बढी केही हुनै सक्दैन, बुझ्नुभयो? ठिक छ। ल, त्यस कारण नभएको कुरा केही पनि छैन, भएको कुरालाई स्वीकार गर्नु बुद्धिमानी हुन्छ। र यदि कुनै पनि बालकपनमा तपाईँले कुनै पनि कुराहरू कन्ट्रोल गर्न सुरु गर्नुभयो, तपाईँलाई चित्त बुझेन, बगिरहेको पानी तपाईँलाई यता बगेको चित्त बुझेन भनेर हुन्छ, उसको सुविधाले बग्छ, उसलाई बग्न दिनुपर्छ, त्यो प्राकृतिक हो। तर तपाईँको आफ्नो तर्फबाट तपाईँले उसको लागि जे पनि सकारात्मक सोच्न, सकारात्मक गर्न, कार्य गर्न सक्नुहुन्छ, चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ। त्यो करुणाको कारणले, प्रेमको कारणले, तपाईँको होइन अरू विभिन्न कारणहरू है त। हस्, ल अब हामी एउटा करुणाको विषयमा एउटा थोरै यहाँहरूलाई म प्रसङ्ग सुनाउँछु, अनि त्यसपछि हामी साधना गर्छौँ। केही साथीहरूलाई आफ्नो छोटकरीमा अनुभव यदि सेयर गर्नु छ भने आजसम्म हामीले यो रात्रिकालीन साधनाबाट लिएको लाभ हैन, यहाँहरूलाई कस्तो बेनिफिट भयो, यहाँहरूले सेयरिङ गर्न सक्नुहुन्छ, कस्तो कस्तो फाइदा भयो तपाईँको जीवनमा। हैन, के के साथीहरूलाई त होइन कि होइन कि जस्तो पनि लाग्छ होला। अब कति साथीहरूले भन्नुहुन्छ एउटा कार्यक्रममा यसरी जोडिएर ध्यान गरेर साधना गरेर धेरै कुराहरूको रूपान्तरण भएको छ। कति साथीहरूको फिडब्याकहरू सुन्नु पाइन्छ। सबै साथीहरू नयाँ पनि हुनुहुन्छ, पुरानो पनि हुनुहुन्छ र सबैजनाले सुन्न पाउनुभयो भने उहाँहरूको लागि पनि अत्यन्तै उपयोगी हुन्छ। अलिकति थोरै माइन्डसेट बनाउनु होला। म एउटा प्रश्न, हजुर ईश्वरीजी अनम्युट गर्नुहोस् न।
अहिले त भयो त फेरि।
हजुर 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 भन्नुहोस्। हजुर भन्नुहोस् न।
ओम गुरुदेव।
हजुर।
गुरुदेव, मलाई केही दिनदेखि अलि समस्या भइरहेछ। बेलुका जुन ध्यानमा बसेपछि कस्तो टाउको भारी हुन्छ। अनि केही दिनदेखि भन्दा पनि मलाई लगभग 2 महिना जति नै भइसक्यो। यो 2 महिना अगाडि चाहिँ एकजना आफन्तको निधन भएको थियो। अनि त्यसपछि म त्यो पशुपति जानु पर्दाखेरि प्राय गरेर हजुरले सिकाए अनुसार लक गरेर जान्थेँ कि। त्यो बेलामा चाहिँ अब आफन्तै पर्नु भयो, झट्ट फोन आयो यस्तो भयो भनेर म त्यत्तिकै गएँ।
हजुर।
त्यो गर्दा पनि गरिनँ, मैले बिर्सेँ। त्यही दिनदेखि नै आएर बेलुका म यहाँ ध्यानमा बस्दा पनि गाह्रो गाह्रै भइरहेको थियो। अनि मलाई त्यो भ्रम होला के होइन होला भन्दा भन्दै लगभग 2 महिना बित्न लागिसक्यो। म जब बेलुका बस्छु अनि एकदम टाउको भारी भएर बोल्न नसक्ने अवस्था हुन्छ। आज पनि भइरहेछ, तर हिजो अस्ति झनै बढी भयो, एकदम गाह्रो भयो।
ए
अनि जुन त्यो घटना भइसकेपछि गुरुदेव फेरि म जुन बाटोमा हिँड्छु नि, अब त्यो मैले त्यो पोजिटिभमै रूपमा लिएँ होइन, त्यो नेगेटिभ चाहिँ सोचिनँ मैले।
हजुर।
तर जब बाटोमा कुकुरहरू हिँडिरहेको हुन्छन् कि, अनि त्यो कुकुर त के त्यो एक ठाउँ बसिरहेको कुकुर पनि जुरुक्क उठेर त्यो बाटो काटिदिने के। अनि म त कुकुरमा त पोजिटिभ ऊर्जा हुन्छ, अब हुन्छ नि, हामी सानो हुँदा पनि मम्मीहरूले पनि त्यो कुकुर छोरा आइज भाइ बहिनीलाई त्यतिकै छुनु हुँदैन भन्नुहुन्थ्यो क्या। अब के हो उहाँहरूले बुझेर हो कि नबुझेर हो त्यो चाहिँ थाहा भएन होइन। अनि त्यसो हुन्थ्यो। अनि जुन अस्ति हामीले त्यो साधना गरियो नि उहाँ, त्यसपछि त्यो चाहिँ भएको छैन। फेरि कुकुरहरू चाहिँ अहिले चाहिँ जहाँ बसेको चुपै लागेर बसिरहेको हुन्छन्। 3-4वटा कुकुर छ भने तिनीहरू स्वाट स्वाटी के त्यो बसिरहेको ठाउँ पनि जुरुक्क उठेर अनि बाटो काटिदिने, जुन म हिँडिरहेको बाटो काटिदिने। म आफैलाई अचम्म लाग्थ्यो, यस्तो नि हुन्छ र भन्ने लाग्थ्यो। अनि त्यस्तो चाहिँ भइरहेछ गुरुदेव, एकदम त्यो टाउको चाहिँ भारी, अहिले पनि भारी नै। अब जुन अरू बेला हुँदैन अनि बस्न थालेपछि त्यस्तो हुन्छ, के कारणले होला? म त अस्ति त्यहाँ गइसकेपछि त ठिक हुन्छ त्यो मनस्थितिमा त्यो बनाइरहेको थिएँ, र पनि यो चाहिँ भएन, अरू चाहिँ ठिक छ। फेरि त्यो कुकुरले पनि त्यस्तो गर्न छोड्यो। आफैलाई चाहिँ त्यो चाहिँ अलि अचम्म लागेको कुरा।
ठिक छ, यदि केही रहेछ भने त्यो रिमुभ गर्नु है, त्यस्तो अरू केही रहेछ।
हस्।
एउटा प्रसङ्ग म यहाँहरूलाई करुणाको विषयमा पनि एउटा प्रसङ्ग यहाँहरूलाई राख्छु। यो भगवान साईको, साई बाबाको अत्यन्तै महत्त्वपूर्ण कहानी मध्ये उहाँको जीवनी मध्ये र यो पनि छ। एकजना मित्र हुन्छन् भगवान साईको ठुलो भक्त, ठुलो भक्त, असाध्यै ठुलो। अक्सर ठुलो भक्त स्वयं व्यक्तिले नै आफूलाई प्राय केही मित्रहरूले देख्दाखेरि म ठुलो भक्त हो भन्ने खालको एक प्रकारको अहङ्कार पनि हो हैन, अहङ्कारबाट पनि प्रेरित भएर त्यो भाव देखिन्छ। एकजना मित्र हुन्छन्, ती मित्र चाहिँ भक्त, साईको भक्त हुन्छन्, साईको। अनि एकचोटि साईको दर्शन गर्न पनि कठिन हुन्छ, एकदमै लामो लाइन बसेर दर्शन गर्न। अनि यति धेरै त्यो भित्रैबाट त्यो उहाँले जुन इच्छा बार बार गुन्नुहुन्छ नि त, अनि साईलाई त्यो कुरो थाहा हुन्छ कि मेरो यो एकजना भक्तले चाहिँ मलाई केही भन्न खोजिरहनु भएको छ अथवा उहाँको के चाहना छ त्यो पनि साईले थाहा हुन्छ, साईले बुझ्नुहुन्छ त्यो कुरा। अनि त्यसपछि भगवान साईलाई दर्शन गर्ने बित्तिकै साईलाई त त्यो कुरा बोध हुन्छ, तर पनि त्यो दुई हात जोडेर साईलाई के कुरा राख्छ भने, कृपया मेरो घरमा म हजुरलाई भोजन गराउन चाहन्छु, कृपया मेरो घरसम्म आइदिनुहोस्, मेरो यो तीव्र इच्छा छ, कृपया भनेर उनले अनुग्रह साथमा अनुग्रहित हुँदै आग्रह पनि गर्छन्, एकदमै प्रेमपूर्वक श्रद्धापूर्वक। साईलाई त्यो श्रद्धा देखिन्छ है, श्रद्धा चाहिँ देखिन्छ, तपाईँले याद गर्नुहोला, श्रद्धा कहिले पनि अभिनयमा श्रद्धा हुँदैन। साईको नजरमा यदि कुनै व्यक्तिले श्रद्धाको अभिनय गर्दैछ भने त्यो कुरो थाहा हुन्छ, साईले थाहा पाउनुहुन्छ व्यक्तिभित्र ठिक श्रद्धा छ, त्यसकारण उसले यति धेरै श्रद्धापूर्ण भनेपछि उहाँले इन्कार गर्नुहुन्छ, हुन्छ म तिम्रो घरमा भोलि आउँछु। ऊ यस्तो खुसी हुन्छ, भक्त एकदमै धेरै खुसी हुन्छ र ऊ घरमा गएर एकदम मिष्टान्न भोजन उसले तयार गर्छ। अनि त्यो खाना तयार गरेर उसले साईको इन्तजार सुरु भयो कि त्यो बेला फोन केही पनि थिएन होइन, साईको इन्तजार गर्ने, बाटो हेर्ने, ल कति बेला साई आउनुहुन्छ, साई आउनुहुन्छ, कति बेला साई आउनुहुन्छ भन्ने उसको मनभित्र एकदमै धेरै खुसी, एक्साइटमेन्ट सबै कुराहरू हुन्छ उसको जीवनमा। अनि उसले साईको बाटो हेर्दा हेर्दा गर्दाखेरि एकजना भिखारी आउँछ। भिखारी आउँदै गर्दा फोहोर, त्यो पनि एकदमै नराम्रो कपडा, फोहोर कपडा लगाउने, हेर्दै पनि त्यो घिन लाग्दो होइन। अनि मलाई एकदमै धेरै भोक लागेको छ, लौ न मलाई केही दिनुहोस् भन्दै आउँछ। अनि फेरि त्यो उसले चाहिँ निरन्तर हेरिरहेछ, उसले साईको बाटो हेरिरहेछ, बिचरा कुन बेला साई आउनुहुन्छ र म सम्मानपूर्वक उहाँलाई भोजन गराउँ भन्ने हुन्छ। त्यो देख्ने बित्तिकै उसले एकदम रिसाउँछ र उसलाई धक्का मार्दै ऊ भित्र पस्न खोज्छ कि त्यो भिखारी, धक्का मार्दै उसलाई बाहिर निकाल्छ। फेरि पनि ऊ दोहोऱ्याएर आएर फेरि पनि ऊ भित्र प्रवेश गर्न खोज्छ भिखारी। अनि म मेरो भगवान्लाई भोजनको लागि म तयार गरिरहेको छु, तिमी जाऊ, तिमी उता कतै जाऊ, कतै गएर माग, यहाँ नआऊ भनेर उसले धक्का मार्दै पठाउँछ। अनि म भोकाएको छु, मलाई केही न केही त दिनुहोस् न, मलाई एकदम भोक लागेको छ भनेर त्यो भिखारीले त्यसो भन्दाखेरि उहाँले कम्प्लिटली इन्कार गरेर उसलाई त्यहाँबाट बाटो। अनि साईको बेलुकासम्म पनि उसले साईको बाटो हेर्दा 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 गर्दा पनि साई आउनु, उसलाई बडो चिन्तित हुन्छ। अनि ऊ बिहान सबेरै, लौ न साई, हजुर किन आउनु भएन, मैले यति धेरै हजुरको इन्तजार गरेँ होइन, प्रतीक्षा गरेँ, हजुर आउनु भएन, साह्रै दुःख लाग्यो, के भयो साई भनेर सोध्नु। म हिजो आएको थिएँ नि, तिमीले मलाई धक्का मारेर बाहिर निकालिदियौ होइन, म त तिम्रो घरमा, तिमी म धेरै पटक म तिम्रो घरभित्र प्रवेश गर्न खोजेँ, तर तिमीले मलाई भित्र जान दिएनौ, मलाई धक्का मारेर तिमीले निकालिदियौ। अनि उसको समाजमा आउँछ कि उसले कुरा बुझिहाल्छ, ओ साई त हिजो भिखारी बनेर आउनु भएको होइन, भिखारीको रूपमा आउनु भएको रहेछ, ल हेर म पनि कस्तो मूर्ख होला, मैले ठुलो गल्ती गरेछु, गडबड गरिहालेछु भनेर पश्चाताप गर्छ। ल भोलि आउँछु म भन्नुहुन्छ। अनि ऊ जान्छ, ऊ गएर फेरि अब उसले फेरि मिष्टान्न भोजन बनाएर फेरि ऊ साईको प्रतीक्षामा हुन्छ। उसले बाटो हेर्छ, बाटो हेर्छ, निरन्तर बाटो हेरिरहन्छ। अब चाहिँ उसले भिखारीलाई हेर्छ होइन, कुनै एउटा भिखारी छ कि भनेर यसरी भिखारीको बाटो हेरिरहन्छ। अनि यसो हेऱ्यो भिखारी कोही पनि छैन, कोही पनि आउँदैन, कि साई कि भिखारी, उसले दुईटा कुरा मात्रै हेर्छ। भिखारीलाई हेऱ्यो, भिखारी पनि आउँदैन, कोही भिखारी छैन त्यहाँ, कोही माग्ने छैन। अनि साई हेर्दा साई पनि आउनु भएन। बडा समस्या हुन्छ उसलाई, अब कोही पनि नआएपछि त होइन, ल के होला भनेको एकदमै ढिलो हुन्छ, खाना खाने समय पनि कटिसकेको हुन्छ। एउटा कुकुर आउँछ, हुन्छ नि बजारको कुकुर, कुकुर आउँछ र कुकुर आएर सिधै घरभित्र प्रवेश गर्छ। अनि अब त्यो उसले भक्तले के गर्छ भने, ओहो यो कुकुर कहाँबाट आयो, मैले यसरी यसले अछुतो गर्ला के गर्ला, होइन, अब भगवान्लाई भोजन लगाउन लायक भोजनको प्रबन्ध गरेको छु। फेरि उसलाई त्यो कुकुरलाई चाहिँ उसले केही गर्दा नमानेपछि कुकुर बार बार त्यहाँभित्र प्रवेश गर्न खोज्छ। अनि उसको पालो एउटा ठुलो लौरो ल्याएर ढाडै ढाडमा हिर्काएर अनि कुकुरलाई भगाउँछ। उसले कुकुर कराउँदै कराउँदै ऊ आफ्नो बाटोमा जान्छ। धेरै पटकको प्रयास। अनि त्यो दिन पनि भगवान् साई आउनु भएन। अब उसलाई त गुनासो भइरहेको, ओहो साई आउनु भएन, साई आउनु। अनि फेरि ऊ साईको आश्रममा, साई जहाँ बस्नुहुन्छ, जहाँ उहाँको वासस्थान छ, त्यहाँ पुग्छन् र त्यहाँ पुगेर उसले फेरि साईलाई, हे प्रभु हजुर फेरि पनि आउनु भएन, साह्रै ठुलो, मैले धेरै समयसम्म हजुरको प्रतीक्षा गरेँ, हजुर आउनु भएन। हिजो आएको थिएँ, हिजो तिमीले मलाई धक्का मारेर निकाल्यौ, त्यसपछि आज म आएको थिएँ, आज पनि तिमीले मलाई, यो साँचको कुरा हुन्छ, मेरो ढाडै ढाडमा हिर्काएर तिमीले मलाई फेरि त्यहाँबाट लखेट्यौ। अब ऊ बडा झस्किन्छन् के, ओहो साई त कुनै कुत्ता होइन, गल्लीको कुत्ता भएर आउनु। उनले साईले त्यहाँ वास्तवमै उहाँले के भनिरहनु भएको छ, हरेक व्यक्तिभित्र त्यो साई हुनुहुन्छ, हरेक व्यक्तिभित्र, प्रत्येक प्राणीभित्र, व्यक्ति पनि नभनौँ, प्रत्येक प्राणीभित्र साई विराजमान हुनुहुन्छ। अब साईलाई हामीले चिन्न सक्दैनौँ, साईलाई हामी जान्न सक्दैनौँ। साई साधनामा यसको व्यापक रूपमा हामी प्रयोग पनि गर्छौँ र साईको साधना पनि गर्छौँ है। साई साधना अलग साधना हुन्छ। स्वयं साईलाई नै हामी साईको सहयोग लिएर, साई बाबाको सहयोग लिएर हामी साधना गर्छौँ, त्यसलाई साई साधना भन्छ। त्यसकारण हामीभित्र भगवान साईको कृपा जताततै छ, उहाँ जताततै हुनुहुन्छ। उहाँको स्थिति, उहाँ हामीभित्रको जुन हैन हाम्रो जुन विराजमान स्थित छ, जुन साईको सर्वव्यापी साईलाई हामीले बुझ्न सक्दैनौँ, त्यस्तै हामीभित्र पनि भक्त भएर यदि हाम्रो जीवनमा कहिलेकाहीँ हैन त्यस्तो अवसरहरू आयो भने हामी भगवानलाई पनि हामी उपेक्षित गरेर पठाउँछौँ, हामीले चिन्दैनौँ, हामी जान्दैनौँ। साँच्चीकै तपाईँको जीवनमा कयौँ पटक तपाईँ गुरु कृपा आह्वान गरिरहनु भएको हुन्छ, विभिन्न रूपमा तपाईँको जीवनमा गुरु कृपा आइरहेको हुन्छ। कयौँ मित्रहरूले गुरु कृपालाई नै नजानिकन आफ्नो जीवनमा वास्तवमा गुरु कृपा तपाईँ आह्वान गर्नुहुन्छ, बार बार तपाईँ गुरुलाई आह्वान गर्नुहुन्छ, कृपा आइदिनुहोस्, आउनुहोस् होइन, आइदिनुहोस्, मेरो जीवनमा आइदिनुहोस्, बार बार तपाईँ बोलाउनुहुन्छ र गुरु कुनै रूपमा आउँदाखेरि फेरि उहाँलाई तपाईँले चिन्नुहुन्न, जान्नुहुन्न र उपेक्षित रूपमा उपेक्षा गर्नुहुन्छ र हामी फेरि पनि गुरुलाई खोजिरहन्छौँ। हाम्रो जीवनमा यति धेरै गुरु कृपा भएर पनि हामीमा त्यो देख्न सक्ने दृष्टि छ, बुझ्न सक्ने हामीसँग त्यो भाव छैन, बुझ्न सक्ने हामीसँग क्षमता छैन। त्यसकारण यो प्रसङ्गले हामीलाई गहिरो रूपमा हामीलाई सर्वव्यापी गुरुको बारेमा अलिकति पनि थोरै पनि ख्याल राख्नु जरुरी हुन्छ। त्यसकारण तपाईँको वरपर त्यो घटनाहरू घट्न सक्छ है। त्यसकारण यसलाई बोध गर्न बिस्तारै अनुभवमा पनि यसलाई लिएर जानु होला। केही साथीहरू छोटकरीमा एकदम धेरै टाइम कम छ, सेयरिङ गर्ने कोही साथी हुनुहुन्छ? जस्तो हाम्रो साधनामा यहाँ आइसकेपछि यहाँहरूलाई धेरै लाभ भएको, यहाँहरूलाई भएको जीवनमा भएको फाइदाको विषयमा यदि त्यस्तो केही छ भने आफूलाई भएको लाभ एकदमै केही साथीहरू कोही हुनुहुन्छ भने एक दुईजना साथीहरू बोल्नुहोस् त, को आउनुहुन्छ? हजुर रोशनजी, अनम्युट गर्नुहोस् ल, एकदम सटिकमा छोटकरीमा, हामी करिब एक दुई।
ओम गुरु लगायत सम्पूर्ण ओम गुरु।
हजुर
म चाहिँ सानो मसँग भए मैले एक्सपिरियन्स गरेको मात्रै भन्न चाहेँ। यो साधनामा लागिकन चाहिँ मेरो चाहिँ अब त्यो प्रेसरको औषधि खाएको छैन अहिले होइन। प्रेसर फागुनदेखि नै मैले छोडेको, प्रेसरको औषधि खान छोडेको। अनि माइन्ड अलि रिलिफ भएको छ। जस मलाई राम्रै भएर गइरहेछ गुरुदेव, त्यही भन्न चाहेँ, यति नै भन्न सुनाउन चाहेँ सम्पूर्णलाई। हस् त, ओम गुरु।
हस् हस्। अरू कोही हुनुहुन्छ छोटोमा एकजना?
हजुर, हरि ओम गुरुदेव।
हजुर,
मलाई चाहिँ गुरुदेव जुन हामीले अस्ति त्यो जुन मन्त्र साधना गरिसकेपछि त्यही मैले अस्ति नै भनिहालेँ, 3-4 दिन मलाई निन्द्रा थिएन। त्यसपछि म 5 दिनसम्म एकदम राम्रो निन्द्रा पनि मलाई सबै कुरो एकदम भयो। फेरि आज अनि बिचमा मेरो त्यो चौथो दिनको दिन हो, म त्यो गरेको चौथो दिनको दिन चाहिँ मैले नुहाएर हेरेर यो माला धोएको थिएँ, धोएर मालालाई टेबलमा राखेँ। अनि त्यसपछि त्यो मैले बेलुका सुत्ने बेलामा लगाइनँ, चिसो थियो र त्यहीँ छोडेँ। बिहान त्यो कपडा निकाल्दाखेरि पछाडि खसेछ। 3 दिनसम्म मैले यो माला कति खोजी भेट्टाइनँ। त्यसपछि त्यो माला नभेट्टाएपछि मेरो माला कहाँ हरायो भन्ने मात्रैमा गयो मेरो ध्यानमा। र त्यो माला नभेटेको दिनदेखिबाट मलाई निन्द्रा लाग्दै लागेन। अनि हिजो बिहानै हो, हिजो बिहानै अस्ति दिउँसो अनि मेरो माला त साँच्चै नै हरायो कि मेरो माला हरायो भनी मैले उहाँसँग अनि भन्नुभयो, अब जा त्यसो भए गाईघाट जा कि अम्बिकाजीलाई भेट्न जा भन्नुभयो। होइन, मलाई माला यहीँ घरमै छ तर म भेट्टाउँछु भन्ने एकदमै जतिसुकै बेला मेरो ध्यानै त्यही मालामा मात्रै गइराख्यो। अनि मैले होइन, मैले यहाँ राखे जस्तो मलाई लाग्छ भनेर मैले यो टेबललाई सकि नसकी ताने, पछाडिपट्टि माला खसेको रहेछ। जब यो माला मैले भेट्टाएर यो माला लगाएँ अस्ति बेलुकामा हो, त्यो माला लगाइसकेपछि अनि म ध्यानमा बस्दाखेरि नै कस्तो भयो भने मलाई त एकदम के सरर हुँदै एकदम के के आए जस्तो जस्तो त्यो मलाई हिलिङको दिन भए जस्तै फिल भएर अनि त्यस्तो के हुँदै आयो। अनि एक्कासी मेरो सानो बाबु छ, अनि उसको रूपले बाबु यहाँ आएर बस्यो भन्ने रहेछु, यो माला बाबुले समायो तान्यो भन्ने रहेछु, हटाउँछु भन्दाखेरि मैले दुइटै हात हजुरको हात भेट्टाएँ। अनि ओहो, मैले गुरुदेवलाई धकालेँ, मैले धकाल्नु हुँदैन, किन धकाल्ने होला भन्ने फेरि मलाई त्यो चेतना आएर मैले यस्तो गरेर हिँड्दामै त्यो जुन ध्यानमा बसेकै बेलामा यसरी मैले एकदम सम्झेर मैले माला खोल्न हुने थिएन, मैले गल्ती गरेँ गुरुदेव, मलाई माफ दिनुहोस् भनी। अनि मलाई एकदम रुन आयो। अनि त्यो त्यत्तिकै भयो अस्ति बेलुका। अनि हिजो बेलुका, अनि अस्ति बेलुका पनि मलाई रातैभरि निन्द्रा लागेन। हिजो बेलुका पनि मलाई त्यस्तै मात्र यस्तै त्यही शब्दमा मात्रै गयो के, मैले किन धकालेँ त्यो त्यही शब्द मात्रै मेरो एकदम यो दिमागमा खालि त्यही मात्रै दिनभरि पनि त्यही मात्रै घुमिरहेको छ। आज पनि त्यही नै भएको छ। हिजो पनि मलाई निन्दाउन सकिनँ, त आज दिउँसो पनि म सुत्दाखेरि निदाउन सकिनँ, मेरो दिमागमा मात्र त्यही घुम्यो कि गुरुदेव किन होला यो।
त्यो कुरालाई छोडिदिनुहोस्, स्वीकार गर्नुहोस् है। गुरुले माइन्ड गर्नु भएको छैन, अब तपाईँले त्यो कुरा जुन चाहिँ छ त्यो कुरालाई हटाइदिनुहोस् है। ल, अब हामी साधनातिर अगाडि बढ्छौँ। केही छैन, त्यसलाई सहज स्वीकार गर्नु, सामान्य हुन्छ। निद्रा कहिलेकाहीँ निद्राको प्याटर्न चेन्ज हुन्छ, कहिलेकाहीँ हामीलाई हामी आफै पनि होइन विभिन्न समस्याहरू निर्माण गर्छौँ। सहज स्वीकार गर्नुहोला। र यदि तपाईँ बुद्धिमान हुनुहुन्छ भने तपाईँले बस गुरुको याद मात्र गरेर कुनै पनि ऊर्जा, गुरुको ऊर्जा आमा कृपया मलाई गहिरो निद्रा दिनुहोस्, मलाई एकदमै धेरै आशीर्वाद, शान्ति, खुसी, प्रेम, प्रसन्नता यसरी माग्न सक्नुहुन्छ। धेरै मित्रहरूले त अब करोडौँ करोड पैसाहरू चाहिँ नमाग्नु होला होइन। अब यो हामी ऊर्जालाई पनि हामीले बार बार, किनभने आफ्नो स्वार्थको लागि मात्र नभएर विभिन्न आफ्नो उसको लागि नभइकन आफू खुद आनन्दमा, प्रेममा, शान्तिमा जानको लागि तपाईँले ऊर्जाको उपयोग गर्नु होइन, त्यसको दुरुपयोग।